नमस्कार, धन्यवाद। अनि केशर विष्टले आयोजना गरेको इनरोमा एउटा कार्यक्रम थियो, त्यसमा राजा आउने त थियो, बोल्ने थिएन।
हजुर, हजुर।
होइन, बोल्ने थियो। त्यो कार्यक्रममा मैले पनि भाग लिएको थिएँ। मैले पनि के गरेँ, त्यो कार्यक्रममा सम्बोधन गरेका थिएँ है। त्यहाँ निकै मान्छेहरू थिए। अनि त्यसमा पनि अलिअलि उहाँले के त भनेदेखि चाहिँ आफ्नो चाहिँ नि भावनाहरू व्यक्त गरिदिएका थियो। गरिसकेपछि अब गर्दै गएर त्यसपछि उहाँले चाहिँ जुम्लाबाट के भनिदिनु भएको थियो त, अब यसो है, अब चाहिँ सुध्रिने बेला आएको छ, अब नसुध्रेमा के त भने जे पनि हुन्छ भन्ने प्रकारको एउटा हिन्स त्यहाँ पनि भएको हो। अब भइसकेपछि कुरा के हुन्छ भने अब यिनीहरूलाई त के त भने जसरी हुन्छ लुटेर खानु छ, यिनीहरूले काम गर्नु छैन। अब भनिसके यिनीहरूले नपत्या जस्तो गरे। अब त्यो मलाई राजा हामीले बिदा गरिसके, कसैले भने नलीखुट्टा हाड चाहिँ नि मसानमा लगाए काँडा आउँछ र, नलीखुट्टा बजाउने हो र, होइन, यी भन्दै भन्दै गए।
हजुर, हजुर।
भन्दै भन्दै गइसकेपछि जुन तरिकाले यिनीहरूले के त भने राजालाई धोकाधारीपूर्ण तरिकाले निकाले। तपाईँ के छ भने 12 बुँदेमा पनि राजा निकाल्ने भन्ने छैन, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, संघीयता पनि छैन, के त भने धर्मनिरपेक्षता पनि छैन। यिनीहरूले गर्दै गर्दै लैसकेपछि राजाको अब अहिले कुरा आएको छ 5 बुँदे चाहिँ जेन्टलम्यान एग्रिमेन्ट। जेन्टलम्यान एग्रिमेन्ट चाहिँ अब यिनीहरूले के सम्झ्यो भने यसलाई जे गरिदिनुहुन्छ यसले बाहिर हल्ला गरेर हिँड्ने होइन भन्ने सिलसिलामा राजा निक्लिएको हो। र राजा चाहिँ के हो त भने संसारमा एउटै यस्तो चाहिँ के त भने शासक भयो जुन शासकले खुरुको के त संसारमा शासकहरूले त्यसै छोड्दैनन् राज्य। संसारमा सबैभन्दा ठुलो रिस के हुन्छ, सत्ता खोसेको हुन्छ, हेर्नुहोस् होइन। एउटा साधारण प्रधानमन्त्रीबाट जाँदाखेरि कत्रो हुङ्कार छ हाम्रो प्रचण्डजीको। र त्यस कारण त्यो सत्ता भन्ने कुरा कस्तो रहेछ भन्ने कुरा एकपटक कृष्णप्रसाद भट्टराईले मसँग कुरा गर्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो भने जब उहाँ बालुवाटारबाट चाहिँ के त प्रधानमन्त्री गएपछि जब उहाँ आफ्नो घरमा आउनु, घर त के थियो, एउटा कोठा थियो, त्यहाँ आइसक्दा उहाँले के भन्नुहुन्थ्यो भने मैले थाहा पाएँ बुझ्नुभयो भन्नुहुन्थ्यो।
हजुर, हजुर।
बुझ्नुभयो सेनाई बाबु भन्नुभयो। के भन्दाखेरि चाहिँ नि यो सत्ता पाइसकेपछि मान्छेले किन म्यासेकार गर्छ, क्रुकको हातमा पऱ्यो भने किन म्यासेकार गर्छ भने त म जस्तो साधकी मान्छेलाई नि मेरो यो कोठा आउँदा 7 दिन निद्रा लागेन नि मलाई, बालुवाटार छोडेर आउँदाखेरि सत्ताको मोह त त्यस्तो हुँदो रहेछ भनेर उहाँले प्रष्ट मात्रामा भन्नुभयो कि। त्यस कारण त्यत्रो चाहिँ नि 250 वर्षको विरासत बोकेको राज संस्थालाई एकदम म नासो जनतालाई बुझाउँछु भनेर सिरपेच फोकारी हिँड्नु भने कम कुरा होइन यार, कम धैर्यता होइन त्यो कुराहरू। परिआयो भने संसारका शासकहरूले के त 10-15 हजार मान्छे मार्छन् र हेलिकप्टर लिएर के त उड्छन् हेर्नुहोस्, कि आफै मर्छन्, त्यो पनि छ, कि मर्छन् कि मार्छन् हेर्नुहोस्। तर के त सुरुको छोडिदिएर जानुको मतलब के त भने उहाँलाई देशप्रतिको माया थियो, देशप्रतिको माया थियो। यदि यिनीहरूले राम्रै गर्छन् भने के भयो त, मेरै देश बन्ने हो, अर्को त केही पनि होइन भने जस्तै के त भने उहाँले छोडेर गएको हो। र त्यसमा अहिले आएर यिनीहरू जुन काम गर्दै गए, यिनीहरूले चाहिँ नि सिरपेच चाहिँ लाएनन्, सिरपेच लाएको भन्दा ठुलो काम गरे। राजाहरूले बोलेको कानुन हुन्थ्यो बेलामा, राजाहरूले बोलेको कानुन हुन्थ्यो, तर त्यो चाहिँ के त भने संविधानमै व्यवस्था थियो। राजाले बोलेको, राजा राजपरिवारका सदस्यले बोलेकोमा क्रिटिसाइज गर्न नपाउने र राजाले बोलेको यसो हुने भनेर। त्यसै तर यिनीहरूको के त संविधानमा चाहिँ लेख्न बिर्से, यिनीहरूको के त बोली चाहिँ के भयो त। अनि भइसकेपछि अहिले आएर अन्तिममा के त भने तपाईँलाई म दोहोऱ्याएर के भन्छु भने यो त उनीहरूको हो भने उनीहरूले उनीहरूको पुर्खाले जोड दिएको हो। यिनीहरू आज जुन बाख्री बुढीका छोराहरू कराएर हिँडिराखेका छन् सन्तान, यिनीहरू आज छटपटा छन् हेर्नुहोस्। किन छटपटा छन् भनेदेखि चाहिँ उयो म एक कोरोना भाइरसको इन्जेक्सन दिन गएको थिएँ होइन, त्यहाँ डाक्टर पनि एउटा बसिरहेको रहेछ। अनि त्यहाँ चाहिँ मेरो यो नजिकै एरिया भएको हुनाले मलाई अलिअलि मान्छेहरूले चिन्ने र म त्यो यो स्कुलमा म धेरै म सर सबैले सर सर भने म इन्जेक्सन दिएँ। त्यो डाक्टरले यसो हेऱ्यो मलाई, सर हजुर को हो भने म फलानु हो भनिसकेपछि अनि किन बसिया त भने म डाक्टर, किन बसिया भने यहाँ मान्छे फेन्ट हुन्छ। इन्ट्रेस्टिङ कुरा छ बुझ्नु भएन किन कसरी फेन्ट हुन्छ त भन्दाखेरि त्यो सुईभित्र कीटाणुभित्र पसिसक्यो भाइरसको कोरोनाको इन्जेक्सन दिँदाखेरि चाहिँ नि अनि ऊ मर्ने छटपट्दाखेरि मान्छे के हाल मान्छेलाई ज्वरो आउँछ भने जस्तो अब यिनीहरूको पनि के हो त भने त्यो इन्जेक्सन यिनीहरूको भित्र पसिसक्यो हेर्नुहोस्।
हजुर, हजुर।
अब यिनीहरू छटपटा छन्, कोही अब यिनीहरू बौलाएर कोही भन्न थालेका छन् ए बाबा चाहिँ के त भनेदेखि चाहिँ चुनाव लड्न आऊ प्रधानमन्त्री बन, त्यो नपुग्छ त्यसलाई थाहा हुनुपर्ने कि राजा महाराजाहरू संसारमा कहीँ पनि चुनाव लड्दैन भन्ने कुरा के त। त्यस कारण अहिले के भयो त।
बाघको छालामा स्यालको दाइँ हेर्नुहोस् है। यदि राजा बनिने कोसिस गरेर आउने हो भने यिनले ढुङ्गा खान्छन्। यिनले जुन दुर्गतिमा देश लगे नि, जुन दुर्गतिमा देश र जुन जनतालाई गरिब बनाएर यिनीहरू धनी भए नि। वामदेवजीले चाहिँ कुनै दुल दिलाउनु भएको छैन। उहाँको इतिहासहरू साथी छ। सुन बोक्दाखेरि के गाडीको पञ्चर के गाडीको टायर पड्क्यो एयरपोर्टमा भन्ने त व्यापक भएको थियो नि। त्यस कारण हो उहाँले राम्रो के गर्नुभयो त? खबरदार ब्रिटेनको निस्किने हो कि नेपालकै निस्किने हो? त्यस कारण उहाँहरू अब छटपटाइसक्नु भएको छ कि जस्तो कोरोना भाइरसभित्र पसिसकेपछि इन्जेक्सन दिएपछि छटपटाउँछ नि, त्यस्तै राजाको पनि त इन्जेक्सन दिए हो हेर्नु। त्यस कारण कोही बौला छन्, कोही राजालाई थुन्ने भएको छन्, फेरि छुट छ उहाँको तुच्छ बोली। पोलिटिक्समा अरू अरू शब्दहरू हुन्छन् हेर्नुहोस्, त्यही शब्द अलि राम्रोसँग के त नभनेर उहाँ जेल हाल्नेमा जानुभएको छ। कसले कसलाई जेल हाल्ने हो? एकपटक भगवान् श्रीकृष्णलाई दुर्योधनले भनेको छ कि ग्वालीको अन्दर गर्दो भनेर नि भने जस्तै, दुर्योधनले भने जस्तै यसले अब उसले कसरी जेल हाल्ने, मान्छे मारेर किन भनेन उसले, पढाइराखेका मास्टर मारेर, सप्ताह भनिराखेको पण्डित मारेर, किर्यापुत्रीलाई मासु खुवाएर, किर्यापुत्री अपहरण गरेर, लोग्ने कोइलतिर चाहिँ स्वास्नी कोइलतिर लोग्ने काटेर, त्यस कारणले चाहिँ त्यति गरेर लिएर आएको हामीले जनआन्दोलन, जनम्यासाकार, जनताको सत्यानाश पारेर यो दुर्गति, यो नेपालको दुर्गति यिनीहरूले पारेको छ। यिनीहरूको भविष्य अन्धकार छ। अब जनअदालतमा यी उभिन्छन् यिनले। करोडको त भिडियो आयो, ओलीले वरदान दियो, खाइयो खाइयो एक अरब खाइयो भन्न सक्नेलाई अब त्यो त भोलि हिसाब किताब आउँछ। किनभने यिनले त जेलको then देखिसकेको छ नि। यो दुर्गति हो। म पनि पार्टीको मान्छे हुँ, आज आएर म किन यति एग्रेसिभली गइराखेको छु भनेपछि यिनले के गरे त लुट्न आएछन्। यी चारै यो त ठगको ग्याङ रहेछ कि चारैतिर बसेर विभिन्न उसमा जनतालाई कसैलाई काङ्ग्रेस बनाइदिए, कसैलाई एमाले बनाइदिए, कसैलाई माले बनाइदिए, जनता लाग्यो त्यतिर हेर्नुहोस्। र यिनीहरू बसेर मजासँग के त लुटे। लुटिसकेपछि अनि तार यिनीहरूलाई डर भयो। अब किन डर भयो भनेदेखि त अब सिधै दिन्छ। यदि राजा आयो भनेदेखि त के त वामदेवले त भने हो, राजा के अरे के अरे आयो भने हामी जेलको बास हुन्छ भनेर।
हजुर हजुर।
अनि यिनीहरू छटपटा छन्। यिनीहरूले राम्रो काम गरे भए छटपटाउनु पर्दैन। उही चाहिँ नि चर्चिलले भनेको छ कि बाटोमा भुक्ने कुकुरहरूलाई ढुङ्गा हान्दै हिँड्यो भने तिमी निर्दिष्ट ठाउँमा पुग्दैनौ। अब यो कुकुर भोकाइ हो यिनीहरूको।
हजुर हजुर।
यिनीहरूले भुकिया कसैले कुकुरले भुकिया बरु टोक्छ कि भन्ने मान्छेले कि डराउँछ, यिनले भुकिया हो यो। अब यिनको भुकाइ हो, यो भुकाइले केही पनि फरक पार्दैन। यी जति भुक्दै जान्छन् नि त्यति जनता तात्दै जान्छन्। आज बाबुरामजी बाहिर निस्किन सक्नुहुन्न, अब जनताले मार्छ तपाईँको। आज अब मत सप्रेसरहरू आइराखेको छ विभिन्न उहरूले नि, विभिन्न सङ्घ संस्थाहरूले मत सप्रेसर 96% अहिले के त राजाको पक्षमा। उहाँले मान्छे मार्न सक्नु भएन, यिनीहरूलाई हलेरीमा मारिदिए भए के त्यही आधार हुन्थ्यो। बच्चा त राजाले हो नि। ओलीजीलाई पनि त के त भने 14 वर्ष मान्छे मारेर जेल जानुभयो उहाँ, त राजाले माफी दिया हो। र त्यस कारण अब यिनीहरूको फुइँ हो कि यो, यसलाई भन्छ कि माका फुइँ। बाँदरले मायौँ भनेर फुर्ती गर्छ कि त्यसलाई माका फुइँ भन्छ नेवारीमा। त यिनीहरूको फुइँले केही पनि अब के गर्नु त फरक पर्दैन भन्नु भएन। यिनीहरू नाङ्गो भइसकेका छन्। र त्यस कारण यिनीहरूले के छ भने जनताले अब यिनीहरूले जति बोल्दै जान्छ नि अब उल्टो हुँदै जान्छ, हेर्नुहोस् उल्टो उल्टो हुँदै जान्छ। र यिनीहरू चिल्लिया छन् होइन, कोही चाहिँ आधारै छैन, आधार छैन, राजाको केही पनि आधार छैन। उनीहरूको आधार थियो, उनीहरूले त मान्छे काटे, राजाले मान्छे काट्न सकेन कि त्यसरी काट्दै आउनु पर्ने हो कि जसरी आयो त्यसरी गर्छ नि। त्यस कारण ऊ एउटा विद्यार्थी स्कुलबाट चाहिँ पढ्न नसकेर भागे त पढ्न मन लाग्दो रहेछ।
हजुर हजुर।
अनि ल लुकेर बसिरहेको रहेछ कि, लुकेर बसिरहेछ, एउटा बगरीले खसी किनेर ल्याएर मान्दो रहेछ, खसी तान्दो रहेछ। अनि त्यो बच्चाले के थाहा रहेछ, ल यसलाई नि स्कुल लान लाग्यो के अरे मानेन भनेर नि हुनाले। अनि त्यहाँबाट त्यो जम्मै भेडिया ठाउँमा त्यो उल्कै भएको पञ्चाउन नसक्ने भए चाहिँ त्यो मान्छे नभए, यिनीहरू मान्छे नभएको त्यो के जब दशा लाग्छ नि त्यो आँखा अन्धो हुन्छ अरे, केही पनि देख्दैन जब दशा लाग्छ। अब यिनीहरूको पक्षमा कोही पनि छैन हेर्नुहोस्। यिनीहरूको पक्षमा भने जुन डाइरेक्ट के त भने यिनीहरू फाइदा उठाए। काङ्ग्रेसमा कसो कल्याण भयो भन्नुहोस् न, काङ्ग्रेसभित्र कसो कल्याण हो? जो दाजुभाउजूको नजिक छ, जो दाजुभाउजूको नजिक उनले चुनाव लड्नु नि पर्दैन, केही गर्न नि पर्दैन, जतिवटा घर बनाए पनि हुन्छ कि जनताले विश्वास गरेको छैन।
आज भन्छु म फेरि फेरि दोहोऱ्याएर, नेपालको तलब मानले 10 पटक प्रधानमन्त्री भए पनि के त घर बनाउन सक्दैन, घर बनाउन सक्दैन कुनै पनि कर्मचारी। आज देखियो नि युएसएडको पैसा कसरी खाँदो रहेछन् भन्ने कुरा।
हजुर हजुर।
टङ्कदाले जम्मै छताछुल्ल पारिदियो। अब यिनीहरूले त टाउको मुख देखाएर हिँड्न सक्दैन। आज आएर के त ट्रम्पले के भनिदियो, the most corrupted country. अब यहाँ आउँछ पैसा, त्यो त बन्द भइसक्यो।
पैसा त बन्द भइसक्यो।
अब आएर के त भनेदेखि चाहिँ नि अब सङ्घीयता भने फ्रड हो भनिदियो होइन।
हजुर हजुर।
भनेपछि ग्रे लिस्टमा देश पऱ्यो। अब यहाँ केही पैसा आउँछ, केही लगानी केही पनि आउँदैन। अब यिनीहरूले के त भने टिचरहरूको तलब नदिन सकेन भनेर हिजो मैले कुन उसमा उ गरिरहेको थिएँ। अब तलब दिन नसक्ने हालतमा अनि के आधारमा राजा आउँछ? हो त्यही आधारमा हटाउने पेस गर्यो नि सदनमा। त्यो कृष्ण सिटौलाले पेस गरे हो। त्यो कृष्ण सिटौला त्यो बेला संसदको सदस्य छैन, उसलाई भित्र पस्न के त चाहिने भयो, उसले पाउँदैन भनेपछि उसले गएर पेस गरिरहेको छ। इलिगल त्यहीँबाट भयो। अर्को इलिगल के त भनेदेखि चाहिँ 85 जना जङ्गलीहरू हामी जागिर खान जानु पऱ्यो भने, हाम्रो नागरिकता चाहिन्छ, बैङ्कमा खाता खोल्दाखेरि नागरिकता चाहिन्छ। 85 जना जङ्गली मान्छे मारेर लिएर रगतका टाटा छिटा जमिन नपुछिकन बसमा हालेर लगेर के त भने नागरिकता बिना जब संसदमा हुलेर त्यही इलिगल छ। अर्को कुरा राजा ज्ञानेन्द्रले बोलाउनै नहुने चिज बोलाइदिएको थियो सदन, त्यो पनि इलिगल छ।
हजुर हजुर।
हेर्नुहोस्, त्यस्ता चिजहरूले गर्दा डाङ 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 250 वर्ष पुरानो राज संस्था, विरासत बोकेको राज संस्थालाई ताली बजा भरमा के त उदाउट जनमत सङ्ग्रह हटाइदिनु भनिसकेपछि अनाधिकृत मान्छेले गएर पेस गर्नु भनेपछि यिनीहरू अधिकृत छन्। त्यस कारण कुरा के छ भने यिनीहरूको क्रियाकलापले आधार के आउँछ, यिनीहरूको क्रियाकलापले आउँछ, यिनीहरूको क्रियाकलापले आउँछ। आधार के भयो? गाडी एक्सिडेन्ट पार्यो, आधार के भन्ला मान्छेले नि, आधार के भन्दाखेरि ब्रेकै नभए गाडी ओह्रालो भयो अनि एक्सिडेन्ट भयो। अब यिनीहरूले केही भन्ने बाटो छैन, झुक्क्याउनु जति यिनीहरूले झुक्क्याए। ग्रे लिस्टमा कसो कारणले पर्यो, कसो कारणले पर्यो? सम्पत्ति शुद्धिकरण दन्ने भनेर त्यहाँ अख्तियार खडा भएको, त्यसले हेर्छ भने त्यहीँ लगेर आफ्नो मान्छे राख्यो नि। फेरि त्यो सम्पत्ति शुद्धिकरणको हेर्ने मान्छे के त भने उहाँ तपाईँको चाहिँ नि हाम्रो रिजाल, भुटानको टेकनाथ रिजालले के भनिदियो भने 2 करोड रुपियाँ त के त भनेदेखि चाहिँ अहिलेको अख्तियार चिफलाई मैले बुझाएँ भनेर त्यसले खाएको छ भनेर नि।
टेकनाथ।
अनि यिनले के त भने आफ्नो अपराधसँग जम्मै ठाउँ ठाउँमा मान्छे राखे नि। अब यिनीहरूलाई हो भन्ने कसले? आज आएर के स्थिति भएको छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि गर्ने मान्छे ललिता निवासदेखि लिएर दुनियाँ भनेपछि यिनीहरूले के त भने मनी लाउन्ड्रिङ गर्न सकेनन्। नसकिसकेपछि त्यो जुन कर्मचारी जसले भर्ना गरे तिनीहरूले यिनीहरूलाई खबरदार गर्न सकेन।
हजुर हजुर।
नसकी यिनीहरूको पैसा थुप्रियो, थुप्रिँदै गएपछि उता वार्न आउँदै गऱ्यो। अब गरिसके यो 60,000 ग्रे लिस्टमा पारिदियो। ग्रे लिस्टमा पारेपछि अहिले आज के त नि हामी तुरुन्तै नै ग्रे लिस्टबाट के त हटाउँछौँ। जम्मा दुईवटा देश परेको छ, क्याम्बोडिया र नेपाल। भनेपछि चारैतिरबाट यो क्राइसिस हो। त्यस कारणले चाहिँ नि यो कुन आधारमा आउँछ त यिनीहरूकै आधारबाट आउँछ।